はい、皆さん、こんばんは。है त आज हाम्रो ओरिएन्टेसन डेको डे 2 है। अब आउने हाम्रो अप्रिल 7मा 4月の9日じゃない、7日ですね。अप्रिलको 4 महिना है। अहिले हाम्रो 3月हो। अहिले चाहिँ के हो? 3月। अहिले मार्च हो है। अप्रिलको 7 तारिकमा फर्म खुल्दैछ। त्यसको लागि अप्रिलको 7मा फर्म जो जो भर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल जेएफटीको इरोदोरीको A2 भन्ने बुक पढाइ हुँदैछ। A2 को 2 भन्ने बुक है। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, कोही साथीभाइहरूलाई पनि, साथीभाइहरू पढ्दै हुनुहुन्छ भने साथीभाइहरू माझमा पनि पुग्नको लागि चाहिँ हाम्रो भिडियो सकेसम्म सक्दो सेयर गरिदिनु होला है। है, लगभग लगभग इस्टिमेट टाइम चाहिँ हाम्रो 40देखि 45 दिन लाग्छ है। 40देखि 45 दिन चाहिँ क्लास सक्न लाग्छ। हजुर, अप्रिल 7मा फर्म खुल्दैछ। फर्म कहिलेसम्म हो त्यसको इक्जाम हुने? अप्रिल 7, अप्रिल 10बाट इक्जाम हुन्छ लागेको छ योपालि चाहिँ। 10बाट मेको 10-15 कहिलेसम्म छ है। यता एपबाट हुने जो जो हुनुहुन्छ, एपबाट हुने विद्यार्थीहरूको लागि चाहिँ यो हप्ता चाहिँ लेसन सुरु हुँदैन है। मैले तपाईँहरूलाई पहिल्यै जानकारी गराउन चाहेँ। यो हप्ता चाहिँ लेसन सुरु हुँदैन। हामी थोरैमा पनि अर्को हप्ताबाट सुरु गर्छौँ। अर्को हप्ताको सकेसम्म आइतबारबाटै हुन्छ होला। आइतबारबाट गर्ने टार्गेट हो अहिलेसम्म चाहिँ। त्यसको लागि चाहिँ अहिले स्टुडेन्ट कलेक्सनको टाइमिङ छ हाम्रो। हजुर, इक्जाम हुने चाहिँ अप्रिलको 7मा, 7मा होइन, अप्रिलको 7मा फर्म खोल्ने है। अप्रिलको 7मा, 7 तारिकमा फर्म खोल्छ। अन्त पढाइ हुने किताब चाहिँ इरोदोरीको A2 को 2 बुक हो है त। लाग्ने समय चाहिँ 40देखि 45 दिन लाग्छ, 40 to 45 days है त। र फी रहेको छ, फी चाहिँ लगभग लगभग अराउन्ड रुपिज 4000। हेर्दाखेरि A2 को 2 लगभग 4000 लाग्छ। हजुर, यदि इच्छुक हुनुहुन्छ तपाईँहरू, अरू कोही साथीभाइहरूलाई पनि, ए यहाँ त इरोदोरी क्लास हुन लाग्छ, पढौँ, अनलाइनमा जोइन हौँ भन्नु चाहनुहुन्छ भने चाहिँ हजुर तपाईँहरूले चाहिँ एम्बिसन गुरुको एप है, एम्बिसन गुरुको एप डाउनलोड गर्नुपर्छ। र एउटा नम्बर छ 970, एकछिन ल नम्बर हेर्नु पऱ्यो। भएन। 97054 27608। यो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट कल गर्दा पनि हुन्छ है। मोक टेस्टहरू पाइन्छ कि नै? मोक टेस्टहरू पनि छ, धेरै चाहिँ छैन, 8-10वटा सेट चाहिँ फ्रीमा छ। हजुरले एम्बिसन गुरुको एप डाउनलोड गर्ने बित्तिकै त्यहीँनिर छ, 8वटा कि 10वटा जति सेट चाहिँ त्यहाँ फ्रीमै उपलब्ध छन्। किन्न पर्ने सेट पनि पाइन्छ। मोक टेस्ट तपाईँहरूले बाहिरबाट फेसबुकमै खोजे नि फेसबुकमा पनि कति धेरै भेटिन्छ है, युट्युबमै खोजे नि भेट्नुहुन्छ। मोक टेस्टहरूको लागि चाहिँ तपाईँहरूले मोक टेस्ट किनेर पनि गर्न पाइन्छ। अलिकति दिमाग लगाउने, नकिनेर पनि मोक टेस्टहरू धेरै ठाउँबाट भेट्न सकिन्छ है। मोक टेस्ट भेट्ने धेरै उपायहरू छन्। मोक टेस्ट कति टन्नै फलाफल पाइन्छ मोक टेस्ट ल है। मोक टेस्टको लागि आत्तिनु पर्दैन। मोक टेस्ट अलिक खोज्न जान्नु पऱ्यो कि मोक टेस्ट कहाँबाट गर्ने होला अलिकति। तपाईँहरूले गुगलतिरबाट खोज्नुभयो भने टन्न भेटिन्छ मोक टेस्टहरू है। जमुना सान फर्म भर्नुभएको हो? फर्म अब आउने अप्रिलमा सायद यहीँ भर्ने होला है फर्म, अप्रिल 7मा। कोही कोही यस्तो हुनुहुन्छ कि जसले चाहिँ पहिला इक्जाम दिएर अलिक नम्बर नपुगेर फेल भएको फेरि दिन लाग्नु भएको कोही हुनुहुन्छ? र योपालिबाट फर्म भर्नलाई पनि पासपोर्ट राहदानी अनिवार्य रूपमा गरेको छ है। पासपोर्ट पनि चाहिन्छ, पासपोर्ट बिना फर्म भर्न पनि मिल्दैन सायद। पहिला पहिला चाहिँ नभए नि भर्न मिल्थ्यो, योपालि चाहिँ पासपोर्ट पनि चाहिन्छ फर्म भर्नलाई। एकचोटि दिएको पास भएन। ओके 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 है, राम्रोसँग पढ्ने हो भने खासमा यो जेएफटी दुईचोटि तिनचोटि दिने नै होइन, एकचोटि पास भइन्छ। जस्तो कतिसम्म पढ्नु भएको छ हजुरले? फर्म भर्ने आफैले हो। स्किलको अनलाइन क्लास हाम्रो यता एम्बिसनले पनि गराउने भनेर सुनेको चाहिँ थिएँ, त्यो मलाई थाहा भएन, अलिक फिक्स कुरा थाहा छैन ल एम्बिसनको चाहिँ। म आफैले पनि पढाउँथेँ तर अहिले मसँग समय नै छैन, किनभने म दिनमा 11.5 घन्टा मेरो नन स्टप क्लास छ। दिउँसो एकछिन ब्रेक भनेको मेरो 3 बजे सकिएपछि यहाँ आउनुलाई 4:30 बजे यहाँ यता एम्बिसनबाट क्लास छ, त्यही बिचको 1.5 घन्टा मात्रै फ्री हो। त्यति बेला पढाउनु भ्याउँदैन भ्याउँदिनँ। जस हुनुहुन्छ स्किल पढ्ने हो भने खाइगोको लागि चाहिँ मसँग कोही टिचर हुनुहुन्छ है, म छुट्टै म बाहिरबाट पढाइदिन्छु। मिनारो निहोङ्गोको 40 लेसनसम्म पढेँ तर इरोदोरी कहीँ पढेको केही पढेको छैन। इरोदोरी पढ्यो भने अलिक धेरै कुरामा हेल्प चाहिँ हुन्छ। कतिले भन्छ इरोदोरीबाट क्वेसनै आएन भन्छन्। इरोदोरीबाट क्वेसन नआए पनि त्यो पढेपछि तपाईँहरूले त्यहाँबाट भोगेको कुराहरूबाट पनि त्यहाँ केही न केही लागु भइरहेको हुन्छ। इरोदोरीकै क्वेसन, त्यही क्वेसन त किन आउँथ्यो होला र, कुनै कुनै सेन्समा आउनु पनि सक्छ। जस इरोदोरीले चाहिँ हेल्प गर्छ, किनभने जेएफटी फाउन्डेसन, हामीले दिने इक्जामको नाम नै जेएफटी, जापान फाउन्डेसन टेस्ट भन्ने एउटा संस्था छ। त्यो संस्थाले नै हामीले पढ्नुपर्ने किताब नै रिकमेन्ड गरेर यो इरोदोरी बुक पढ्नुहोस् भनेको छ। इरोदोरीको A2 को 1 र 2 हुन्छ अनि इरोदोरीको A1 पनि हुन्छ। तिनवटा बुक रिकमेन्ड गरेको छ। हामीले दिन लागेको इक्जाम कुन हो? जेएफटी। यसले नै एक किताब पढ भनेको छ क्या खासमा। N3 को क्लास छैन हजुर, N3 class हजुर छैन नि। N3 को पनि क्लास एम्बिसनबाटै गर्ने भन्ने कुरा चाहिँ चलिरहेको हो, तर क्लास सुरु भएको कि नभएको त्यो चाहिँ त्यसमा पनि मलाई थाहा भएन। एकचोटि यो नम्बरमा सम्पर्क गर्नु है। एभ्री वान जापानिज कलरफुल जापानिजहरू पढाइ हुन्छ कि नै? त्यो हजुरले भनेको जापानिज कलरफुल जापानिज लाइफ भनेको किताबको नाम नै इरोदोरी हो। त्यो किताबको नाम नै इरोदोरी हो ल। इरोदोरी भनेको नै त्यो जापानिज कलरफुल लाइफ भनेको नै यही किताब हो, किताब नै यही हो। खासमा चाहिँ इरोदोरीको A1, A2 को 1 र 2 तिनवटा बुक पढ्नुपर्छ भनेर रिकमेन्ड गरेको छ। A1 एकदम सजिलो हुन्छ अनि यो A2 को 1 पनि सजिलो हुन्छ। हामीले पढाउनु चाहिँ A2 को 2 हो। यो चाहिँ अलिक थोरै भास्ट छ यो चाहिँ। N3 class अहिले फागुन हो है, फागुन कति कति आज फागुन छैन चैत भयो भने सम्भवतः मैले सायद म आफै पनि N3 को क्लास फिजिकल्ली पनि अनलाइन पनि मैले अहिले एक्सर्साइज गर्दैछु। सकेँ भने मैले सायद वैशाखबाट N3 class म आफै गराउने सोचमा छु। म पनि त्यसको लागि अलिक तयारी गर्नुपर्छ क्या, अहिले मैले समय नभएर हो। र म पनि योपालि N2 को इक्जाम दिँदैछु, त्यही भएर एकचोटि N3 पनि पढाउनलाई मिल्यो भने सकेसम्म मैले अस्ति नै धेरै पहिलाबाट प्लानिङ गरिरहेको छु, भयो भने सायद वैशाखबाट N3 पनि पढाउँ कि भन्ने सोचिरहेको छु, तर पक्का चाहिँ छैन ल। सकेसम्म मैले भ्याएँ भने मेरो एक दुईवटा कुराहरू भयो भने चाहिँ गर्छु, होइन भने चाहिँ फेरि अलिकति नहुन पनि सक्छ। नेपालमा अब तपाईँहरूको N5 N4 त राम्रोसँग पढाउने ठाउँहरू धेरै कम छन्, अलि औँलामै गर्न मिल्नेहरू राम्रो राम्रो ठाउँहरू पनि छन् छन चाहिँ, तर धेरै ठाउँमा हुन्छ नि त्यो N5 N4 पढाएकै, N4 छोडिदिउँ कि N5 पढाएकै मिल्दैन। अब बेसी कुरै पढाउनु नआउने टिचरहरू धेरै छन् नेपालमा। हामीसँग पढेका स्टुडेन्टहरूले अहिले क्लास लिएर 30-35 हजार खाएर बस्ने स्टुडेन्ट मेरै आँखा मैले पढाएको स्टुडेन्ट छन् ल, 4-5 जना मेरो हातमै छन्। एम्बिसन गुरुमा पनि एकजना मैले पढाएको स्टुडेन्ट टिचर हुनुहुन्छ, एम्बिसन गुरुमा पनि छ, मैले पढाउने ठाउँमा पनि हुनुहुन्छ। 4-5 जना मैले पढाएको स्टुडेन्ट नै 4-5 जना जति अहिले भर्खरै नेपालमै जागिर खाएर बसिरहनु भएको छ, पढाएर, अरू जागिर होइन है, फेरि पढाएर नै।
त्योहरू त अब हामीले अब मैले आफैले छानेको एकदम बेस्ट बेस्ट टिचरलाई छानेर दिएको हो। तर कतिजना टिचर यति पनि हुनुहुन्छ कि है पढाउनै आउँदैन, उनीहरू आफूलाई पनि आउँदैन, के पनि आउँदैन। ल जेएफटी फर्म भरेको कति दिनमा इक्जाम हुन्छ? इक्जाम यस्तो हो, इक्जाम आफूले डेट लिने हो। हाम्रो फर्म चाहिँ 7मा खुल्छ, इक्जाम चाहिँ अप्रिल 10बाट सुरु हुन्छ। तपाईँ तयारी हुनुहुन्छ, अहिलेबाट राम्रो तयारी हुनुहुन्छ नि, म होइन, म डेट आफूले चुज गर्ने हो कि डेट कहिले लिने भनेर आफ्नो दिमागले सेट गर्ने कुरा हो। जस्तो कि अप्रिल 7मा फर्म खुल्छ अनि इक्जाम चाहिँ अप्रिलको 10बाट मेको 10-12सम्म, 12 कि 15 कहिलेसम्म चाहिँ हेर्नुपर्छ यसरी, लगभग एक महिनाको समय इक्जाम हुन्छ है। त्यसमध्येमा डेट आफूले कुन लिने भन्ने कुरा हो। तपाईँले त्यो फर्म खोल्ने बित्तिकै अन्तिम अन्तिमको डेटहरू प्याक हुँदै आउँछ, किनभने सबैजनाले अन्तिम अन्तिमको डेट चुज गर्न खोज्छन्। कोही कोही एकदम सिपालु अलि ज्याउजु स्टुडेन्टहरूले चाहिँ अगाडि डेट लिनुहुन्छ होला, केही फरक परेन है। म्याक्सिमम् स्टुडेन्टले किनभने राम्रोसँग तयारी भए हुँदैन अनि अन्तिम अन्तिम डेट लिनुहुन्छ है सबैजनाले नै, प्रायः म्याक्सिममले। अनि त्यो हुने गर्दाखेरि हामीले पनि सकेसम्म डेट अन्तिमकै लिने हो। यतापट्टिबाट सोध्नु भएको छ अप्रिल 7मा फर्म भर्न, फर्म कहाँबाट भर्ने हो सर? फर्म भर्ने खासमा मोबाइलबाट पर्सनली आफैले भर्ने हो। त्यसको लागि चाहिने भनेको एउटा पासपोर्ट चाहिन्छ, एउटा डलर कार्ड चाहिन्छ। मुख्य चाहिने कुराहरू चाहिँ डलर कार्ड $36, 36देखि $37 जति लोड गरेर राख्नुपर्छ। कोम्बामा कोम्बामा के सानो कोम्बामा है। 7मा खुल्छ, 10बाट इक्जाम हुन्छ। कहिलेको डेट राख्ने तपाईँहरू आफ्नै हातमा हुन्छ, नवीन छान है। है त क्लास चाहिँ हामी सायद विशेष गरी अब आउने आइतबारबाट सुरु गर्छौँ होला, सायद आइतबारबाट सुरु, किनभने समय हामीसँग धेरै नै समय छ। सकेसम्म अब कहिलेबाट हुन्छ हेरौँ। आज कति तारिक हो? आज 10 तारिक हो, सायद 15 तारिकबाट क्लास हुन्छ। 15 तारिकबाट, 15बाट, 15 तारिक अर्को हप्ताको आइतबारबाट। राइसियो नो निचोबी खारा लेसन 1 खारा हाजिमारिमास, लेसन 1बाट आइतबारबाट सुरु हुन्छ क्लास। यदि तपाईँहरू पनि कोही साथीहरू कोही हुनुहुन्छ र कहाँ पढ्ने, यतातिर पढ्न पाए हुन्थ्यो भन्ने सोचमा कोही हुनुहुन्छ भने चाहिँ है त यो नम्बरमा सम्पर्क गर्नुहोला। यो नम्बरमा सम्पर्क गरेर सर म इरोदोरीको अनलाइन क्लास लिन चाहन्छु, मेरो नाम चाहिँ विजय सेडाई हो है, विजय सेडाई, विजय सेडाई सेन्सेसँग क्लास लिन चाहन्छु भनेर कुरा गर्नुभयो भने हुन्छ। फर्म भर्ने बेला पासपोर्ट माग्छ र सेन्से? माग्छ, माग्छ भन्दा नि अबबाट चाइनिज सिस्टम आउँदैछ। त्यो अस्ति नै अफिसियल वेबसाइटले नै भनिसकेको छ, फर्म भर्ने बेला पासपोर्ट माग्छ, अब माग्नेवाला छ। अहिलेसम्म माग्थेन, अब आउने फर्म भर्दा चाहिँ माग्छ भनेछ। किन पासपोर्ट छैन र हजुरको? साउथ साउथ पासपोर्ट चाहिन्छ भन्ने कुरा निस्केछ। त्यो फर्म भर्ने बेलामा सायद त्यहाँ काहीँ न काहीँ त्यहाँ त्यो पासपोर्टको केही नम्बर सम्बर हान्नुपर्ने हुन्छ त्यहाँ। अब अलि स्ट्रिक्ट हुँदैछ ल जापान, झन् झन् किबिसी हुँदैछ है, यो कुरा बुझ्नु होला। म निहोन वा कोरेखारा म दान दान किबिसीको नारी स्वदेश। अब झन् झन् जापान चाहिँ झन् झन् एकदम कडा हुनेवाला छ जापान, विशेष गरी विदेशीको लागि। पासपोर्ट छैन, पासपोर्ट छैन भने तत्कालै पासपोर्ट बनाइहाल्नुहोस्, छैन भने त्यो पढेको काम पनि लाग्दैन। जसरी विदेश जाने हो पासपोर्ट त बनाउनै पर्छ, पासपोर्ट बनाइहाल्नुहोस्, समय छ अझै पनि। अप्रिल 7 भनेपछि अझै पनि समय बाँकी छ ल। त्योभन्दा एक दिन दुई दिन अगाडितिर चाहिँ के भन्छ, 2 दिन अगाडितिर त्यो प्रोमेट्रिक आइडीहरू बनाउनु पर्ने हुन्छ। प्रोमेट्रिक आइडीहरू सबै बनाएर रेडी बनाएर, प्रोमेट्रिक आइडी बनाउनलाई नै पासपोर्ट चाहिन्छ कि अब, त्यही भएर पासपोर्ट अनिवार्य रूपमा चाहिन्छ। सायद हिजो आजसम्म इक्जाम थियो, आज बेलुकाबाट सायद यो जेएफटीको वेबसाइटै चल्दैन एक दिनको लागि, त्यो मेन्टेनेन्समा जान्छ। मैले हिजो जेएफटीको अफिसमै फोन गरेको थिएँ। छैन सेन्से, नागरिकताले काम गरेको थियो मैले त त्यो भन्दा त्यो नयाँ नियम आएको छ भनिरहेको छु, नयाँ नियम अपडेट हुनु पर्दैन हो। आजसम्म नि इक्जाम थियो, थाहा छ तपाईँहरूलाई?
मार्च 7 मा खुल्छ। अनि आज मार्च कति हो थाहा छ? आज मार्च 10 हो। फर्म खुलिसक्यो अस्ति 3 दिन अगाडि। ठिकै हो। अप्रिल 7 मा खुल्छ, अप्रिल 7 मा, मार्च 7 मा होइन। जलन आचार्य सान, मार्च 7 मा होइन। मार्च 7 हो भने त आज मार्च 10 हो, हो नि होइन? मार्च 10 हो, कहाँ 7 मा खुल्छ फर्म? अनि इक्जाम दिने बेलामा मात्र पासपोर्ट चाहिन्छ भन्ने सुनेको थिएँ सिन्से मैले त। सुनेर भएन नि, एकचोटि अफिसियल वेबसाइटमा गएर खोज्नुहोस् न आफैले पनि। अप्रिल 7 मा खोल्ने, अप्रिल 7 मा। हामी नेपालीको बानी नै यही खराब छ। मैले यस्तो भनेर सुनेको थिएँ, अरे अरेको भरमा हिँड्यो भने भोलि के हुन्छ के हुन्छ है। जसरी पनि अब जापान जान्नै हो भने त पासपोर्ट चाहिन्छ होला। पासपोर्ट बनाउनुहोस्, सबैजनाले अनिवार्य रूपमा पासपोर्ट बनाउनुहोस्। सेन्से पढाइ के कसरी हुन्छ? बुक छैन, पिडिएफ पाइन्छ सेन्से? पिडिएफबाट भन्दा बुकै लिँदा ठिक होला, सकेसम्म बुक किन्दा ठिक हुन्छ। 600-700 कति पर्छ। अब तपाईँहरू 5000, 5200, 5300 त फर्मकै जान्छ पैसा। डलर कार्ड पाउनु पर्यो। अनि अहिलेसम्म मिन्ना निहोङ्गो पढेको नि 20-50 हजार खर्च गर्नुभयो होला। अब 600-700को बुकको लागि अब के 200-300को पिडिएफमा अड्किनुहुन्छ। चर्लक्क एउटा यत्रो मोटो बुक पाइन्छ, बुकै किन्नु होला। बुक किन्दा राम्रो हुन्छ है, पिडिएफ भन्दा बुक ठिक हुन्छ। बुक एम्बिसनबाट मगाइ नि पाइन्छ। तपाईँहरूले आफैले कहाँ बस्नुहुन्छ आफ्नो एरियामा पाइन्छ भने पाइन्छ, नत्र काहीँ न काहीँ कन्सल्टेसनमा बेच्छन् होला। कसरी हुन्छ बुक किन्नु होला। क्लास चाहिँ आइतबारबाट सुरु हुन्छ। जेएलपिटी चाहिँ कहिले खुल्छ? जेएलपिटीको खुल्ने खास यति नै दिन यो दिनमै खुल्छ भनेर खासमा एक्ज्याक्ट चाहिँ आउँदैन। इक्जाम हुने डेट चाहिँ फिक्स छ, जुलाई 5। जुलाई 5 मा हो इक्जाम हुने चाहिँ। मैले थाहा पाएको एउटा अलिक भित्री सोर्सबाट चाहिँ आज 10 तारिक हो, 7 दिनपछि खोल्नेवाला छ। 17 तारिकमा खुल्छ रे। रेको कुरा है, फेरि पक्का छैन म यसमा। मैले एउटा सोर्सबाट थाहा पाएको 17मा खुल्नेवाला छ भनेर सुने, तर यो मैले सुनेको कुरा भएर रे हो, 100% पक्का होइन। पोहोर साल भन्दा जस्तै डिसेम्बरमा सेप्टेम्बरमा खुलेको फर्म, मैले त्योभन्दा अगाडि फर्म भर्दाखेरि जेएलपिटीको इक्जाम भन्दा हुन्छ नि त्यो फर्मको एक महिना म्याद राखेको हुन्छ कि फर्म भर्न पाउने अवधि। अन्तिम अन्तिम दिनमा भर्ने बेलामा नि N3को फर्म भर्ने बेलामा पुरै खाली थियो कि हुन्छ नि, पुरै सिट खाली थियो कोटाहरू। अनि लास्ट टाइम फर्म भर्न खोजेको मेरो क्लास थियो दिउँसो, फर्म खुलेको थाहा पनि थियो। अनि दुई तिनजना स्टुडेन्टले पनि भर्छु भन्दै थिए। अनि मैले चाहिँ के सोचेँ भने होइन, पहिला त त्यो फर्म पुरै खाली थियो, सायद अलि अलि पछि गरौँला, एउटा क्लास एउटा 2 घन्टा क्लास सकाएर फर्म भर्छु भनेर क्लास सकाएर त्यो फर्म खोलेको त पुरै प्याक भइसकेछ, छैन, फुल भइसकेछ। त्यसले गर्दा लास्ट टाइम इक्जाम दिनै पाइएन। त्यही भएर योपालि चाहिँ एनी हौ N2 pass चाहिँ खै के हुन्छ थाहा छैन मलाई पनि, दिएर चाहिँ हेरौँ। बुक किनेर राखेको छु, पढ्ने फुर्सद छैन। बिहानदेखि पढाएको पढाइ ननस्टप, बेलुका घर पुग्दा 9 बज्छ, अनि थाकेर मर्नु भइरहेको हुन्छ। कति बेला पढ्ने? किताब दुईवटा किताब किनेर राखेको छु। किने भन्दा नि मलाई जापानिजले ल्याइदिनु भएको, म जापानबाट ल्याइदिनु भएको। दुईवटा किताब ल्याएर राखेको छु। त्यो किताब मैले 2 दिनभन्दा बढी हेरेको पनि छैन, त्यो हेर्ने फुर्सद पनि छैन। त्यही भएर मेरो यसपछि नै एउटा क्लास छ यहीँ एम्बिसनमै। त्यो क्लास चाहिँ मैले सायद 47 N4 पढाएर हो, आज 47 अलिअलि गइन्छ, सायद 1-2 हप्ताभित्रमा त्यो सकिन्छ। मैले यो फागुनमै भ्याउँछु भनेर सोचेको थिएँ, अस्ति यो चुनावले गर्दा अड्कियो। चुनाव नभइदियो भए टक्क फागुनमा भ्याइन्थ्यो। यो क्लास सकिएपछि बेलुका अलिकति समय निकालेर, 1-2 घन्टा समय निकालेर अलिकति घरमा मिहिनेत गरेर पढ्नुपर्ने छ। तर म पनि यत्तिकै इक्जाम दिएँ नि N2 pass हुँदैन, म आफूलाई थाहा छ अहिले। इक्जाम दिएर हेरौँ के भइन्छ, त्यो छुट्टै कुरा हुन्थ्यो। हावातालमा तिर हान्न जानु र पक्का पास हुन्छु भनेर जानुमा फरक पर्छ। हामी नेपालमा प्रायः म्याक्सिमम् स्टुडेन्टको चाहिँ ए जेएफटी पनि त्यही त हो। राम्रोसँग तयारी पुगेर जाने भने खासै फेल भइँदैन। अब तयारी छैन, गएर हेरिदिउँ न के हुँदो रहेछ भनेर त्यो के भन्छ अरे जोखना हेरी भन्छ नि, भविष्यवाणी गरे जसरी, त्यो ज्योतिषीलाई हात देखाए जसरी इक्जाम दिएर गइदिउँ न के हुँदो रहेछ भने जस्तोले। प्रमिला सान हाई नन्देशोका इक्जाम दिदिउँ के हुन्छ भनेर पैसा जुवा खेल्न पैसा फाले जस्तो कि 5000 6000 खर्च हुन्छ। म्याक्सिमम् नेपालमा हाम्रो स्टुडेन्टको तरिकै त्यही छ। त्यही भएर त रिजल्ट अहिलेसम्म नेपालको जेएफटीको रिजल्ट 26% भन्दा माथि छैन। बेस्टको कुरा गर्नुहुन्छ भने जेएलपिटी फार बेटर।
जेएलपिटी सधैँ काम लाग्छ त्यो पेपर। जेएलपिटी त्यस्तो ठुलो हतियार हो। जेएफटी चाहिँ तपाईँलाई जापान जाने बेलामा मात्रै, त्यो पनि ओन्ली एसएसडब्लु मात्रै, एसएसडब्लुको लागि जापान जानलाई मात्रै प्रयोग हुन्छ। तपाईँ जापान गइसकेपछि नि त्यो जेएफटीले कहिले पनि काम गर्दैन, कहीँ पनि काम गर्दैन। जेएलपिटीको सर्टिफिकेट अलवेज काम लाग्छ। खासमा जेएफटीको 5 वर्ष, जेएलपिटीको चाहिँ 10 वर्ष समय अवधि त्यो सर्टिफिकेटको काम लाग्ने। 10 वर्षै भए पनि त्यो 20 वर्ष 30 वर्ष पनि काम गर्छ कि। मैले जमानामा दिएको थिएँ, मसँग सर्टिफिकेट पनि छ, मलाई अहिले बोल्न पनि आउँछ। त्यस्तो हो भने नि लाइफ टाइम काम लाग्छ त्यो सर्टिफिकेट। जेएलपिटी र जेएलपिटी, ओके, जेएलपिटी कहिले खुल्छ सुन्छ? जेएलपिटी खुल्ने समय सायद होला यही 17 तारिकमा खुल्नेवाला छ। फर्मको 3000 हो, यदि दिनु चाहनुहुन्छ भने चाहिँ रेडी भएर बस्दा हुन्छ। My JLPT ID भनेर बनाउनुपर्छ एउटा, त्यो पनि पहिले जम्मै रेडी भएर बस्नु होला, किनभने जेएलपिटी चाहिँ कोटा फिक्स हुन्छ के। खाएको क्लास दिन्छु, खाएको क्लास पनि छ मसँग, खाएको क्लास छुट्टैबाट छ ल। खाएको क्लासलाई चाहिँ मसँग त्यो पर्सनल्ली कन्ट्याक्टमा आउनुपर्छ। म आफैले यहाँ एम्बिसनबाट होइन कि मैले बाहिरबाट, मसँग समय छैन, मेरो एकजना कलिगले क्लास गराउनुहुन्छ, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले गराउनुहुन्छ क्लास। यदि खाएको क्लास लिन चाहनुहुन्छ भने चाहिँ है अलिकति एक महिना समय दिएर पढ्नुपर्छ, नेपाली र इङ्ग्लिस जापानिज दुइटै गरेर 15-20 दिन, एक महिना, एक महिना चाहिँदैन खासमा, 15-20 दिनदेखि एक महिना म्याक्सिमम् टाइम, एक महिना पढ्नुभयो भने खाएको मजाले पास हुन्छ। खासमा तपाईँहरूले अलिकति सेन्स पाउने भने सेल्फ स्टडी गरेर पास हुन्छ हुन चाहिँ। मैले सेल्फ स्टडी र तपाईँको भिडियो हेरेर 4 मन्थमा 221 मार्क्स ल्याएर जेएफटी पास गर्ने, thank you so much हो, तपाईँलाई बधाई छ। सेल्फ स्टडी गर्ने भने इनफ पुग्छ कि खासमा भने अलिक राम्रो स्टुडेन्टलाई चाहिँ। अब खासै मेहनत नगरी स्टुडेन्टले चाहिँ तपाईँको जति पढे पनि 10 चोटि जेएफटी मसँग के जोसँग खतरा मान्छे जापानिजसँगै पढे पनि पास हुँदैन। मनबाट मेहनत गरेर पढ्नुपर्छ। मेहनत गर्ने स्टुडेन्ट पास नहुने भन्ने कुरै हुँदैन के। र आफूले कुन इक्जाम दिन लागेको हो, त्यसको सिलेबसहरू कस्तो हुन्छ, कस्ता कस्ता क्वेसन आउँछन्, त्यो कुराहरू यसो अलिकति स्टडी गर्नुपर्छ। कतिलाई जेएफटी भनेको जेएफटीको फुल फर्म पनि थाहा छैन। आफूले त्यत्रो महिना पढ्यो, म जेएफटी इक्जाम दिन लागेको अरे, एसएसडब्लु भनेको के हो, एसएसडब्लुको फुल फर्म पनि थाहा छैन। यी सामान्य कुराहरू यो भनेको के रहेछ, कस्तो रहेछ बुझ्न खोज्नुपर्छ। कुनै कन्सल्टेन्सी गएको छैन, तपाईँको भिडियो र सेल्फ नै गरेको, अब खाएको पढ्नु छ, एकदम राम्रो कुरा। त्यो त सुन्दाखेरि नै क्या मजा आयो क्या, हुन्छ नि। सेल्फ स्टडी गरेर पढ्न सकिन्छ। अहिले झन् हाम्रो यति धेरै इन्स्ट्रुमेन्टहरू पाइन्छ कि तपाईँले होइन, तपाईँले मेरो भिडियो हेर्नुभयो भन्नुभयो, म जस्तै कतिजनाको भिडियोहरू पनि छन् होला, युट्युबतिर पनि छन्, कहाँ कहाँ छन् छन्। हरेक चिजहरू राम्रोसँग हेर्नुभयो भने नि N4 राम्रोसँग पढेपछि जेएफटी पास हुन्छ, हुन्छ पक्का 100% हुन्छ। तर तपाईँले भने जस्तै राम्रोसँग पढ्नुपर्छ। हाम्रो नेपालमा पढाइ राम्रोसँग पढ्दैनन्, कति ठाउँमा त पढाइ हुँदैन पनि। म आफैले चेक गरिरहेको छु, मसँगै अहिले लगभग लगभग 50-100 वटा कन्सल्टेन्सीहरू हुन्छ नि, त्यो टचमा भइरहेको हुन्छ। म डाइरेक्ट यस्तो हुन्छ ल, अहिले तपाईँहरूको यो वर्किङको काम छ नि, वर्किङको काम म्यान पावरले मात्रै गर्न पाउँछ। कन्सल्टेन्सी त अहिले त बिचमा एजेन्ट नै हो अहिले त एक हिसाबले। एउटा कुरा भन्न चाहिदिइहालेँ, तपाईँले एउटा कन्सल्टेन्सीमा गएर बाहिरको लागि अप्लाई गर्नु र म्यान पावरबाट अप्लाई गर्नु, तपाईँको लागत नै 1 देखि 1.5 लाख रुपियाँ महँगो पर्छ। यो कुरा स्टुडेन्टलाई थाहै छैन। ग्रामर 400 वटा खान्जी अनि 45 लेसन मजाले बुझ्नु पर्दो रहेछ, पास भइन्छ। ग्रामर बुझ्नुपर्छ, ग्रामर बुझ्नु भने ग्रामरै थाहा पाउनु पर्ने। खान्जी 300-400 भयो भने लगभग लगभग पुग्छ। 45 लेसन, 45 लेसन भन्नुभयो, 30-35 लेसन पढाए मान्छे। मैले मेरो टार्गेट, मैले पढाउने तरिका ल, मैले सिर्फ N5 25 lesson पढेको स्टुडेन्ट, मैले तपाईँ अस्ति कतिले मैले बोलेको शब्द याद गर्नुभएको छैन, आज इक्जाम थियो, सिर्फ 25 लेसन पढेका स्टुडेन्ट छन्, मेरो दुईवटा भाइहरू छन्, 100% पास हुन्छ भनेको थिएँ, पास पनि होइन, राम्रो नम्बर आएको छ। एउटाको 230, अर्को एकजना भाइको 214, उसको पनि 230 माथि नै आउनुपर्ने स्टुडेन्ट हो खासमा, अलिकति लिस्टिङ बिगारेको छ केटाले। थाहा हुन्छ स्टुडेन्टको पहिले यसो सेन्स, उनीहरू कस्ता छन्, कतिको टाढा छन्, त्यो हरेक चिजबाटै थाहा हुन्छ, तिमी पास हुन्छ पास हुँदैन, तिम्रो लगभग यति नम्बर आउँछ, सबै थाहा हुन्छ। Sir I need help, मैले क्लास एक्टिभ गरेको भएन, क्लास एक्टिभ गरेको भएन, मैले एम्बिसन गुरुमा मेसेज गरेको छु, प्लिज रेस्पोन्स गरिदिनुहोस्। ए ओके ओके, प्रेम सान, ओके ओके, प्रेम खड्का सान, पख्नु ल, म तपाईँको नामै टिपेर राख्छु, अहिले फेरि बिर्सिन्छु।
क्लास एक्टिभ गरेको भएन भने चाहिँ पेमेन्ट गरिसक्नु भयो, त्यो हुन्छ, आत्तिनु पर्दैन। खान्जी रिमेम्बर नै हुँदैन, केही टिप्स दिनु न प्लिज। खान्जी रिमेम्बर गर्नलाई खान्जीलाई अलिक बारम्बार हेर्नुपर्छ हजुर। खान्जीलाई तपाईँहरूले यो मिन्नानो निहोङ्गो अरू चिज पढ्दा पनि खान्जी मात्रै हेर्ने होइन के, तपाईँको त्यो सब एउटा एउटा वाक्यमा कहाँनिर एउटा सेन्टेन्समा युज भएर आउँछ नि, त्यस्तो ठाउँमा नि हेर्ने, बारम्बार हेरेपछि आइहाल्छ त खान्जी। अलिक मिहिनेत गर्न चाह्यो भने खै आउँछ त। मसँग एउटा खान्जीको पिडिएफ छ, त्यो खान्जीको पिडिएफ स्टुडेन्टलाई दिएर हुन्छ नि, ल राम्रोसँग हेरेर गर है, यसलाई राम्रोसँग हेर, मिनिङ म भनिदिन्छु, तर खान्जीको त्यसलाई के भन्छ त्यसलाई पढ्न सिक। त्यसरी गरेको उहाँहरूको खै राम्रो सबै कुरै। मैले अहिले 15 दिन जतिमा उहाँहरूलाई खान्जी हुन्छ नि, सबैलाई चाहिँ होइन ल, जसले राम्रोसँग मिहिनेत गर्छ फ्याट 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 भन्छन्। 700 चान्चुन खान्जी छ, 900 खान्जी आयो भने त N3 नै पास हुन्छ। मसँग लगभग 700 जति खान्जीको एउटा पिडिएफ छ, एउटा प्रिपेरेसन छ एउटा। अहिले मसँग N4 पढिरहेको स्टुडेन्टहरूलाई मा 5-7 जना छन्, 14 जनामा 7 जना स्टुडेन्ट यस्तो छोरा छन् कि हुन्छ नि, उनीहरूले टक्क खान्जीदेखि फ्याट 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 भन्छ। त रेगुलर हेर्नुपर्छ, त्यसरी हेऱ्यो भने खान्जी आइहाल्छ, बारम्बार हेर्नुपर्छ। लेखेर प्र्याक्टिस गर्नुभयो भने त त्यो जस्तो बेस्ट केही पनि होइन ल। 400 खान्जी होइन, दिनमा 10वटा खान्जी लेख्नुहोस् त, 40 दिन, 40 दसन 400, 40 दिनमै आउँछ लेखेर। होइन लेख्दिनँ म त दुःख गर्दिनँ भन्नुहुन्छ भने हेर्नुहोस्, हेरेर पनि आउँछ खान्जी। खैको एम्बिसन गुरु एपमा मोक टेस्ट एभाइलेबल छ सेन्से? एम्बिसन गुरुमा चाहिँ थाहा भएन मलाई। एउटा JLPT in Nepali भन्ने एउटा एप छ, त्यो एपमा खाइको मोक टेस्ट फलाफल छ। न्यू JFT preparation class कहिलेबाट? JFT preparation class चाहिँ कहिले पनि रोकिँदैन, कहिलेबाट भन्ने नै छैन। यहाँ 4:30 बजे क्लास हो, जति बेला पनि एभ्री डे हुन्छ त्यो चाहिँ। त्यसमा चाहिँ हुन्छ नि, त्यसमा अब लेसन 1 2 भन्ने हुँदैन, त्यसमा त जेएफटीको मोक टेस्टहरू भट्टाभट गराउने हो। त्यही भएर त्यो क्लासमा चाहिँ कहिलेबाट भन्ने नै हुँदैन। हाम्रो यो इरोदोरीको यो क्लास चाहिँ अब आउने आइतबार 15 तारिकबाट है। त्यो प्रिपेरेसन क्लास चाहिँ कहिलेबाट भन्ने नै हुँदैन, त्यो एनी टाइम हुन्छ। लगभग लगभग 2 महिना भयो सुरु भएको, त्यो अब रेगुलर त्यो कुनै पनि बेलामा अड्किँदैन त्यो क्लास चाहिँ। म बिरामी भएर आइनँ भने छुट्टै कुरा। अनलाइन क्लास सबै यो अनलाइनै हो हजुर, सरुसान अनलाइन नै हो यो। यो अनलाइनको लागि गरेर आएको यो। तपाईँहरूको पनि कोही साथीहरू हुनुहुन्छ, अरू साथीहरूले पनि कोही पढ्दै हुनुहुन्छ भने यो भिडियो छ नि अहिले लाइभ भइरहेको, यो स्ट्रिम भइरहेको यो भिडियोलाई सेयर गरिदिनु होला है। हजुरहरूले सेयर गरिदिनु भयो भने ए अरूले पनि देख्छ नि त, यो सेयर गरेर चाहिँ के रहेछ यो रहेछ रहेछ, ए इरोदोरी खोजिरहेको थिएँ मैले, इरोदोरी क्लास हुन लागेको छ भनेर अरूलाई पनि थाहा हुनसक्छ। एउटा सेयर पनि गरिदिनु होला। फिजिकल क्लास छ कि नै सेन्से? फिजिकल क्लास पनि छ, मसँग डाइरेक्ट कन्ट्याक्टमा आउनुभयो भने हाम्रो एम्बिसनमा पनि छ, मैले छुट्टै बाहिर मैले पनि पढाउँछु। जोइन हुन चाहन्छु, ठिक छ, हजुरको नम्बर छोडिदिनुहोस्, म यहीँ फेसबुकबाटै तपाईँलाई यहाँबाट रेस्पोन्ड आउने बनाइदिन्छु। हजुरको नम्बर छोडिदिनुहोस् है, सरू बस्याल छान, अथवा यो स्क्रिनमा दिएको यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, यो नम्बरमा। मेरो नम्बर चाहिँ होइन है, मेरो नम्बर मैले दिन मिल्दैन। फिजिकल क्लास पनि छ, फिजिकल क्लास चाहिँ हाम्रो यहीँ एम्बिसनमा पनि छ, छुट्टै मैले पनि अन्त बाहिर पनि पढाउँछु, फिजिकल क्लास पनि छ। सायद एम्बिसनमा चाहिँ A2 मात्रै पढाइ हुन्छ जस्तो लागेको छ, मैले चाहिँ A1 र A2 दुइटै बुक पढाउँछु र त्यो टाइम पनि धेरै लाग्दैन, लगभग लगभग 15 20देखि 25 दिनमा भ्याउँछ दुइटै बुक। यो बुक पढाउनलाई मलाई 40देखि 45 दिन लाग्छ अनलाइनमा, तर मलाई 1 र 2 गरेर दुईवटा बुक पढाउनलाई 25 दिन भए पुग्छ फिजिकलमा। ओके। है तपाईँहरूको समय मिल्छ भने छ नि N3 को क्लास पनि जोइन गर्नुहोस्। हामी नेपाली ए म N4 pass भइहालेँ, JFT pass भइहालेँ, अब के पढ्ने त्यस्तो गर्नुहुन्छ भने त्यो एकदम घाटा कुरा हो है। जो N4 JFT pass हुनुहुन्छ तपाईँहरू जापान जाने बेलासम्म समय लाग्न सक्छ, कसै कसैलाई इन्टरभ्यूहरू डिमान्डहरू नपाएर समय लाग्न सक्छ।
त्यो बेलामा तपाईँहरूले अहिले समय यहीँ नेपालमा भएको समयलाई सदुपयोग गरेर N3 class पनि काहीँ न काहीँ जोइन गरिहाल्नुहोस्। इरोदोरी A2 new class कति बजे हुन्छ? 6 बजेबाट हुन्छ। आनन्द सान, आनन्द महरा सान 6 बजेबाट हुन्छ है। 6 बजेबाट 7 बजीसम्म 1 घन्टा क्लास हुन्छ। 6 बजे हो, कहिलेकाहीँ तलमाथि भएर 6:15 जाँदैन, 6:10सम्म जान सक्छ। 6:10 भयो भने 7:10सम्म जान्छ। फी 4000, फी 4000, 4000 जस्तो लागेको छ। फेरि हिजो कसले हो होइन भने जस्तो लाग्नु थियो, 4000 हुनुपर्छ। ल, र सबैजनाले फर्म भर्नको लागि डलर कार्ड कुनै न कुनै ब्याङ्कमा गएर डलर कार्ड बनाएर डलर कार्ड चल्ने एक्टिभ गरेर रेडी बनाएर राख्नु होला। पछि भोलि फर्म खुल्दैछ सेन्से मेरो त डलर कार्डै छैन भर्दिनँ भनेर त्यस्तो भन्यो भने त्यति बेला मैले हेल्प गर्न सक्दिनँ है। मसँग भए पनि हेल्प गरिदिनु त्यस्तो भयो भने, किनभने तपाईँहरूलाई पहिले हरेक कुरा भनिदिइसकेपछि पनि आफूले आफूलाई पनि त्यो हेलचक्राइ गर्ने मान्छेलाई मलाई सहयोग गर्न मन लाग्दैन। जेएफटी इरोदोरीको फी कति छ सेन्से? ऊ यति छ। हाम्रो फिजिकलमा आउनुभयो भने चाहिँ कति यहाँ एम्बिसनमा 8000 भने जस्तो लागेको छ, कति पो छ बिर्सेँ मैले। मैले पढाउने ठाउँमा भने चाहिँ 10K हो है, खास 15K हो, मैले अलिक घटाएर राखेको 10K। म्याक्सिमममा 30 दिन मजाले भेटिन्छ। कुन वेबसाइटबाट हो? तपाईँले वेबसाइट ए जेएफटीकै प्रोमेटिक गुगलमा गएर जेएफटी मात्रै सर्च गर्यो भने सबभन्दा फर्स्टमा जुन वेबसाइट आउँछ त्यही वेबसाइट हो फर्म भर्ने। यसो भिडियोहरू पनि हेर्नु होला। इमेज सान, इमेज त मैले चिनेको इमेज होइन र, इमेज सान हो नि होइन, हो जस्तो लाग्यो है मलाई चाहिँ। इमेज N3 सायद अब तिमी के गरेर अहिले मलाई थाहा भएन। वैशाखबाट पढाउनु टार्गेटमा छु, वैशाखबाट पढाउनु टार्गेटमा छु। भयो भने वैशाखको 1-2 गते 2-5 गते भित्रबाट चाहिँ N3 class पनि पढाउने म सक्दो कोसिस गर्नेवाला छु। हो, थाहा भएपछि मलाई इमेज सान एकदमै मेहनती स्टुडेन्ट है, एकदमै मेरो मनमा छोएको स्टुडेन्ट हो, एकदम मेहनत गर्छ, एकदम कडा पढ्ने मान्छे हो। ढिला भइसक्यो इमेज सान, अलि तिम्रो त जमानामा पास भएको 1 वर्ष हुन लागिसक्यो। ऊ पढ्नु पर्यो, अलिक क्लास लिनु पर्यो। N3हरूको जहाँबाट भयो नि क्लास लियो कि मसँगै पढ्छु भनेर कुरो पनि पर्दैन है, जहाँ दुनियाँ दिभर पढाउँछन् मान्छेहरूले अनलाइन अथवा फिजिकलमा भने जहाँ भने क्लास जोइन गरिहाल्यो क्या। तिमीहरू त्यस्तो राम्रो पढ्ने स्टुडेन्ट, किताब त पढ्न आउँछ, तिमीहरूलाई बोल्न आउँदैन नि त। त्यसको लागि नै अलिकति बरु दायाँ कसरी हुन्छ आफूलाई निखार्नु पर्यो। झुकिएर फुडमा डिमान्ड आइहाल्यो भने पनि यस्तो गाह्रो हुन्छ फुडको इन्टरभ्यू, गाह्रो भन्दा नि टफ लेभल पहिलेदेखि नै त्यस्तै हो फुडको इन्टरभ्यू नै। काल पनि जापानबाट आएको जापान रिटर्नहरू त हम्मे हम्मे हुन्छ, त्यस्तो खालको इन्टरभ्यू हुन्छ। म आफैले धेरै इन्टरभ्यू हेरेको छु, गराएको छु, त्यो मेरो लेभलको भाषा खोजिरहेको हुन्छ। अनि त्यो हाम्रो स्टुडेन्टले त्यो लेभलको भाषा त नो चान्स। ल यस्तो कस्तो सोध्दो रहेछ भनेर कति तयारी गरेर आउँदा नि 5 चोटि 10 चोटि फेल भएर कहिले त्यो पासै नभएको स्टुडेन्ट पनि छन् ल अहिलेसम्म चाहिँ। के भन्छ अरे फुड सर्भिसको, फुडको इन्टरभ्यू अलिक टफ हुन्छ। अनि त्यही भएर नेपालमा आजकल डिमान्ड पनि कम आउनु कारणै नेपालमा फुडको डिमान्ड दियो भने नि सक्दैन यिनीहरूले भनेर डिमान्डै आउँदैन हतपत। अलि 1-1.5 महिना अगाडितिर डिमान्ड अनलिमिटेड थियो, जतिजना भयो भने लिने डिमान्ड थियो। त्यो जापानको चेन विषय भन्छ क्या, त्यो एउटा त्यो ब्रान्चै ब्रान्च भएको पसलको इन्टरभ्यू गराएको 64 जनाको, 64 जनामा जम्मा एकजना पास है। मेहनत, एकदम मेहनत गर्नुपर्छ, एकदम कडा मेहनत गर्नुपर्छ। N3को क्लास चाहिँ N3 class अब फिजिकलले हुन्छ है, अनलाइनमा भयो भने अलिक लम्बिन्छ समय। मानौ कि फिजिकलमा 3 महिनामा सकिने क्लास अनलाइनमा सकाउन अलिक गाह्रो गाह्रै पर्छ, कि एकदम उडाएर लाग्ने मात्रै गाह्रै पर्छ। फिजिकलमा लाग्ने भन्दा 1-1.5 महिना बढी समय लाग्छ कि अनलाइनमा है। हाम्रो यो क्लास चाहिँ आज मार्चको 15बाट सुरु हुन्छ ल, 15बाट, 15 सन्डेबाट सुरु हुन्छ, मार्चको 15बाट सुरु हुन्छ है। यदि कोही इरोदोरी पढ्न चाहनुहुन्छ भने, इरोदोरी पढ्न चाहनुहुन्छ भने मार्चको 15बाट, अर्को हप्ताको आइतबारबाट। 来週の日曜日から、はい。彩りね。彩りの A2 の2、A2 को 2という本を、勉強させます。皆さんも、なんか、次の今度の JFT 試験に受ける予定とかつもりがあれば、皆さんぜひぜひ、アンビショングルの方へ連絡してください。いいですか？तपाईँहरू अब अनि अप्रिल 7 को फर्म भर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो एम्बिसन गुरुमा सम्पर्क गर्नुहोस् र म यो क्लास लिन चाहन्छु भनेर भन्नुहोस् है। लास्ट टाइम कतिजना स्टुडेन्ट हुनुहुन्थ्यो? लगभग 35-37 जना स्टुडेन्ट हुनुहुन्थ्यो। पास हुने स्टुडेन्टले त सेन्से म फेरि यस्तो छ कि अनलाइन भयो होइन, पास भयो भने सेन्से म पास भएँ भनेर भन्छन्, फेल भएपछि सेन्से म फेल भएँ प्रायः अलिक कमैले भन्छन्। कोही अब अलिकति जे हो मजाले क्लियरली भन्ने मान्छेले चाहिँ भन्छन्। आनन्द मर्सान 6 बजे हुन्छ, 6 बजे बेलुकाको 6 बजे हुन्छ, यो बेलुकाको 6 बजे, बिहानको 6 बजे त भ्याइँदैन, बेलुकाको 6 बजे हो। बेलुकाको 6 बजे चाहिँ अनलाइनमा, हाम्रो यता एम्बिसनमै हो भने चाहिँ बिहान कति 7 बजेदेखि 9 बजीसम्म, 9 बजी कति बजीसम्म 2-3 वटा क्लास हाम्रो यहाँ फिजिकल्ली नै हुन्छ। मैले आफैले पनि फिजिकल्ली 10 देखि 12 2 घन्टा क्लास पनि पढाएको छु। युट्युबमा हालेको भिडियो अलिक क्लियर आखेर देख्दैन, एचडीमा हाल्नुपर्छ चाहिँ। त्यो युट्युबमा मैले हालेको नि होइन, त्यो मेरै भिडियो हुन चाहिँ मलाई त थाहा थिएन। तपाईँहरू युट्युब म यहीँ कमेन्ट देखेर म आफै 3 छक परेको अस्ति नै। सेन्से तपाईँको भिडियो युट्युबमा हेरेँ भन्नुभयो। युट्युबमा त मैले त छैन, मैले त हालेको छैन, मेरो आफ्नो च्यानल पनि छैन। पछि हाम्रो यहीँ एम्बिसन गुरुको पेजबाट उनीहरूको युट्युबमा चाहिँ हालेको रहेछ मेरो भिडियो। त्यो मेरो काम होइन है, त्यो मेरो काम होइन, अब उनीहरूले हालेको हो, अब त्यो मलाई छोडिदिन्छु त्यो कुराहरू। खासमा त्यो मेरो भिडियो युट्युबमा नहालेको हुन्थ्यो। हुन्छ, आजलाई यति नै गरौँ होला है। तपाईँले यो भिडियो एकचोटि सेयर पनि गरिदिनु भयो भने अलि अझ बढी आभारी हुने थिएँ, अझै अरू माझ पनि जान्छ। ए एम्बिसन गुरु भन्ने ठाउँमा त यो क्लास हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने हुन्छ। त्यसको लागि चाहिँ भिडियो सकेसम्म सेयर गरिदिनु होला भन्दै आजलाई यति नै गरौँ होला त। भोलि पनि फेरि हाम्रो क्लास मैले अघि नै भने मार्चको 15, भनेको यो महिनाको 15 तारिकबाट सुरु हुन्छ है। 15 तारिकबाट, गते होइन है, तारिकबाट, गते त आज 25-26 गते कति हो, 15 तारिकबाट सुरु हुन्छ। त्यसको लागि चाहिँ जो जो इच्छुक हुनुहुन्छ एम्बिसन गुरुमा तुरुन्तै सम्पर्क गरेर आफ्नो नाम चाहिँ बुक गराउनु होला है त।はい、皆さんまた明日。फिजिकल क्लासको पनि 4000 त होइन होला, फिजिकलको अलिक महँगो छ, फिजिकलको थोरै महँगो छ। मैले अघि पनि दिएको नम्बरमा सम्पर्क गरेर बुझ्नुहोस् न एकचोटि है।